Presents Nepgasm Comedy. Clear छ।
दारी पाल्दैमा खले हुन्छ भाइ, दारी पाल्दैमा खले हुन्छ होला। अनुहार अलिअलि इन्जिनियर जस्तो देखिएला, तर मैले फेरि दारी यसै रहरले मात्र पालेको होइन क्या। म पहिला पहिला टिभी हेर्थेँ, टिभीमा अमेरिका देखाउँथ्यो, मलाई लाग्थ्यो बा यो त स्वर्ग हो क्या हो। पछि थाहा पाएँ अमेरिका स्वर्ग होइन, स्वर्गभन्दा 2-3 गल्ली यतापट्टिको ठाउँ हो। अलिकति उमेर बढेपछि मैले फ्यासन टिभीको बारेमा थाहा पाएँ। पुराणमा जुन स्वर्गका अप्सरा भनेर एक्सप्लेन गरे हुन्छ नि, त्यस्तो अप्सराहरू फ्यासन टिभीमा देखाइरहेछ। मलाई लाग्यो बा यो त स्वर्ग हो। पछि मैले टिभी हेर्दै गर्दाखेरि एउटा व्यक्तिको बारेमा थाहा पाएँ जोसँग चाहिँ अमेरिका पनि डराउँछ, स्वर्ग हल्लाउने व्यक्ति। मलाई लाग्यो बा यस्तो बन्नुपर्छ, ऊ लादेन थियो। मैले त्यस पछाडि दारी बढाउन थालेँ। दारी बढाउन थालेपछि मलाई थाहा भयो क्याटेगोराइज रूपमा दारीको स्टाइलहरू छ क्या। जसको छातीको रौँ उखालेर अनुहारमा टाँसे जस्तो छ त्यसलाई बोके दारी भनिन्छ। जसलाई घिच्चुकमा पक्रेर काहीँ मुख जोत्दे जस्तो छ त्यसलाई फ्रेन्च कट। अनि यदि कसैलाई कलिलै उमेरमा वृद्ध भत्ता खाने रहर लाग्यो भने त्यसले सेतो बनाइरहेछ। तर सबैभन्दा शान चाहिँ यो दारी पाल्नेहरू मध्येमा यो मङ्की क्याप लाए जस्तो दारी हुनेहरूको रहेछ। बा यिनीहरूको अलग म जस्तो क्या, यिनीहरूलाई याद गरिरहेछ, यिनीहरूको अनुहार हेर्नुपर्छ, यिनीहरूको निधार नाक र आँखा बाहेक केही पनि देखेको हुँदैन। अझ मेरो त नाक ठुलो हो नि, वरिपरि दारी। म जब जब हरेक बिहान ऐना अगाडि गएर उभिन्छु मलाई आफूलाई देखेर लाज लाग्छ। म बाटोतिर आजकल पब्लिकमा हिँड्नु पऱ्यो भने मास्क नलाई हिँड्दिनँ, धुलोले अथवा सेलिब्रिटी फिल गरेर होइन, मान्छे तर्सेलान् भनेर। अनि फेरि यो हुन्छ नि, मलाई थाहा भइसक्यो क्या म धेरै भल्गर देखिरहेको छु भन्ने, तर दारी मर्दको सानो। फेरि यो लामो दारी, यस्तो दारी पाल्नेहरूको फेसबुकमा स्वाग छुट्टै हुन्छ क्या। यिनीहरूले पोस्ट हालिरहेको हुन्छन्, मेरो दारी होइन मायाको फुलबारी हो। ल मानिदियो कसैले मेरो दारी मायाको फुलबारी मानिदियो रे। फुलबारीमा फुल हुनुसम्म भमरा हुनुसम्म ठिक हो, कुन फुलबारीमा चाया पर्छ यार? अझ फुलबारी मात्र किन भन्छस्, भोटेकोसी हो भन्दै जुम्राले त यहाँनिर बन्जी हानिरहेको हुन्छ। फेरि यो केटी मान्छेहरूले दारी पाल्ने केटा मन पनि पराइरहेछन्, बियर्डेड म्यान are love भन्दै यिनीहरूले पोस्ट हालिरहेको हुन्छन्। यही चक्करमा 6-7 मा पढ्ने केटाहरूले बाउको ब्लेडले अनुहार खुर्किरहेछन्। यो केटीहरूको मलाई गजब लाग्छ क्या, यिनीहरूले आफ्नो यो के भन्छ आइब्रो खुर्किरहेछन्। यिनीहरूलाई बोयफ्रेन्ड दारीवाला चाहिरहेछ। दारीवाला बोयफ्रेन्ड हुनुमा केही पनि फाइदा छैन क्या। दारीवाला बोयफ्रेन्ड हुनुको एउटा मात्र फाइदा भनेको यो जाडोमा पार्कमा घाम ताप्दै बोयफ्रेन्डको जुम्रा हेरेर टाइम पास गरे मात्र हो। साँच्चै नढाँटी भनेको केटीहरूलाई दारी भएको एकदमै मनपर्छ। अस्ति एकजना केटी म भएतिर आई अनि मेरो छेउमा आएर भने, तपाईँको दारी कस्तो राम्रो रहेछ अङ्कल। मैले भने thank you, मेरो दारी राम्रो छ मलाई थाहा छ, तिम्रो अङ्कल चाहिँ खोइ? मलाई हुन्छ नि आजकल यो दारी पालिकन म प्रायः जसो झुकेरै हिँडिरहेको हुन्छु। मेरोभन्दा बढी उमेरको कोही मान्छे आयो भने फ्रीमा आशीर्वाद दिएर गइरहेछन्, ठुलो मान्छे बन्नु। अब म कसरी सम्झाउँ, म झुकेको होइन, म सम्मान गर्नलाई झुकेको होइन, मैले दारीको वेट थाम्न नसके। फेरि एकदमै मान्छेहरू जजमेन्टल हुन्छन् क्या दारी पालेको देखेपछि। जज गर्ने पनि एउटा फरक फरक तरिकाहरू रहेछ। अलिकति पढेको मान्छेले दारी पालेको मान्छे देख्यो भने ब्रो इन्जिनियर हो। अलिकति फिल्मी मान्छेले दारी पालेको मान्छे देख्यो भने ओहो कबिर सिंहबाट इन्सपायर्ड हो। अब नपढेको मान्छे र मेरो छिमेकी आन्टीहरू कुन चाहिँ केटीले धोका दिई बौलाएछ, अब कुन दिन कमण्डलु बोकेर चन्दन लाएर जङ्गल बस्छ भँडारीको छोरो। अस्ति म बाटोमा हिँडिरहेको थिएँ, एकजना अङ्कल मस्त घाममा बसेर सुन्तला र बदाम खाँदै जेसिबीले खनेको हेरिरहनु भएको थियो। त्यो अङ्कलले मलाई बोलाएर भने, बाबु केही जब सब गर, होइन भने बिहे गर। बिहेको अप्सन हो जब, मलाई लाग्थ्यो बिहेपछि हुन्छ। अझ फेरि त्यहाँनिर सकिएन क्या, उसले सोध्न थाल्यो, मतलब दारी किन पालेको, पहिल्यै राम्रो थियो त। पहिला राम्रो थियो, पहिला त म तिम्रो घर अगाडि हिँड्दा टोइलेट जाने चप्पल लुकाइरहेको थियौ।
यो अङ्कल भनेको कङ्ग्रेसी जस्तै हो क्या, जे भए पनि पहिल्यै ठिक थियो। यो अङ्कलको दुईवटा बुढी छ। मेरो टोलमा हरेक दिन जसो कन्सर्ट चलिरहेको हुन्छ, मतलब कहिले थाल बज्छ, कहिले कचौरा बज्छ, कहिले अङ्कल बज्छन्। अनि यो अङ्कल बिहानै कुनै चिया पसलमा जान्छन्, अनि त्यस पछाडि पत्रिका पढ्दै भन्छन्, देश त पहिल्यै ठिक थियो। यो अङ्कल मात्र होइन, दारी पालिसके पछाडि तपाईँ जहाँसुकैबाट हिँड्नु, त्यो एरियाको हजामले तपाईँलाई यसरी हेर्छ कि त्यसको मानौँ तपाईँले ऋण चलाएर तिर्नु भएको छैन, मतलब घुरेर हेरेर हुन्छ। एउटा हजामले त मेरो घरमुनि सटर भाडामा लिएर सलुन खोलिदियो। एक दुई दिन पछाडि याद गर्छु, म चिया खाएर यसो बारतलीतिर निस्किन्छु चिया खाँदै, मुनि ऊ कैँचीमा धार लाउँदै मलाई हेरेर हुन्छ। म यसो खानासाना खाएर घाम ताप्नलाई निस्किन्छु, ऊ त्यो मल्टिप्लग आँगनमा निकालेर रेजर मेसिन चार्ज गर्दै मलाई हेर्छ। म दारी मुसार्दै त्यसलाई हेर्छु, त्यो रेजर मेसिन चार्ज गर्दै मलाई हेर्छ। यो दोहोरी ब्याटल केही दिन चल्यो। त्यस पछाडि त्यसले सलुनमा ठुलो टिभी किन, स्मार्ट टिभी, त्यसमा युट्युब खोल्यो, दारी पाल्नुको बेफाइदा बजाइरहेछ, त्यो पनि 75 भोल्युममा। अब मलाई पनि अब यो ब्याटलले त अर्को रूप लियो, मैले टिभीमा दारी पाल्नुको फाइदा 100मा बजाइदिएँ। त्यस पछाडि वर्ल्ड वार 3 सुरु भयो हाम्रो। अनि अलिक दिन पछाडि म चिया खाँदै बार्तलीमा निस्केँ, त्यसले कैँचीमा धार लगाइरहेको छैन। म खाना खाएर घाम ताप्न निस्केँ, त्यसले रेजर मेसिन चार्ज गरिरहेको छैन। सोध्नु पऱ्यो, मैले गएर सोधेँ, दारी काट्न अब रहर लाग्न छोड्यो कि क्या हो? उसले भन्यो, तिमीले बजाएको फाइदाले गर्दाखेरि म यति इन्सपायर भयो कि म आजकल दारी बढ्ने क्रिम बेचिरहेको छु। अनि त्यसले मात्र सुनेन क्या, दारीको फाइदाहरू टोलभरिकाले सुने। त्यस पछाडि 6मा पढ्ने फुच्चे आएर क्रिम किनिरहेछ दारी बढ्ने, ओठमाथि आएको दुईवटा भुत्लामा ताउ दिइरहेछ। दारी पाल्न it's tough man, होइन? काहीँ झगडा परिरहेको हुन्छ, म पर बसेर हेरिरहेको हुन्छु क्या, मलाई इन्ट्रेस्टै छैन झगडामा। पुलिस भ्यान आएर मेरो अगाडि रोकिन्छ अनि भन्छ, तँ झगडा किन गरिरहेछस्? मैले भन्नुपर्छ, सर झगडा अलिक पर परिरहेछ। हुन्छ नि। म ब्याङ्कहरूको को को जान्छ? नर्मल्ली मान्छे जाँदाखेरि ब्याङ्कमा जाँदाखेरि त्यो टिटिट मात्र लाएर चेक गर्छ। मलाई नाङ्गै बनाएर कतिपटक चेक गरिरहेछ। अझ नाङ्गै बनाएपछि त सन्तुष्टि हुनु पर्ने नि, छामिरहेछ, बम त छैन। अनि ब्याङ्कमा छिर्ने बेलामा अझ 1000को लुक बोनस दिइरहेछ। म ब्याङ्कभित्र कसो कसो गरेर पुग्छु, ब्याङ्कभित्र पुगेपछि मैले केही बोल्नु अगाडि नै केटीले पैसा दिइरहेछ। त्यही माथि नेपाली मुभीको हिरोइनले जस्तो एक्टिङ गरिरहेछ, मलाई केही नगर्नु है दाइ। जब कि म त्यहाँ पैसा लिन होइन, म चाहिँ डिपोजिट गर्न गइरहेको हुन्छु। बाटोतिर निस्क्यो, ट्राफिकले अरूलाई लाइसेन्स मात्र चेक गर्छ, मेरो फुल बडी चेक गर्छ। फेरि यो दारी पाल्ने केटाहरूलाई लाइसेन्सको केसमा चाहिँ अलिकति सजिलो छ क्या हामीलाई, मतलब हुन्छ नि, जसको लाइसेन्स बोकिदिएर गयो नि भयो। दारी पाल्नेको लाइसेन्स छ भने एउटै एउटै देखिहाल्छ, दारी नपाल्ने मान्छेको लाइसेन्स लिएर गएको छ भने सर यो फोटो त मेरो दारी पाल्नु अगाडिको हो। तर कतिपटक मसँग ट्राफिकसँग अर्कै इन्सिडेन्ट भएको छ, त्यसले लाइसेन्सको फोटोसँग मलाई नजुधाएर पत्रिकाको फोटोसँग जुधाइरहेको हुन्छ। अनि यसो यसो पत्रिकाको टाइटल हेर्नुपर्छ, न्युजको टाइटल, इन्डोनेसिया बम आक्रमणका आरोपितको स्केच भेटियो। जुधाइरहेछ होइन, अनि अझ कन्फिडेन्टले भनिरहेछ तँ यही होइन, यही होइन त। अनि म आजकल यो पुलिसहरू यो इन्सिडेन्टहरू भइकन म आजकल घर चाहिँ 6 बजीभन्दा अगाडि नै जान्छु। यो डरले मात्र होइन, म दुईचोटि यो महिना मात्र 6 बजे पछाडि घर जाँदा आफ्नै आमाले पुलिस बोलाइदिन्। चौकीमा फोन गरेर भनिरहेको थिइन्, यहाँ एकजना शङ्कास्पद व्यक्ति मेरो घरमा आएको छ सर। अनि मलाई एरेस्ट गर्यो पनि। 2 दिन म जेल बसेँ, मेरो बाध्यता। तेस्रो दिन मेरो आमा आइन् पुलिस चौकीमा। अनि त्यस पछाडि पुलिससँग गुनासो सुरु भयो, हेर्नु न सर मेरो छोरा 3 दिनदेखि हराएको, घरै आएको छैन, खोजिदिनु पर्यो। म जेलबाट कराइरहेको छु, आमा म यहाँ छु। आमा मेरो छेउमा आएर भनिरहेको छिन्, 10 वर्ष अगाडि मेरो छोरो ठ्याक्कै यस्तै थियो, पुलिसले जबरजस्ती मेरो दारी काटिदिएको थियो। मलाई मेरो साथीहरूले पनि एकदमै माया गर्छन्। मेरो साथीहरू जेलमा मलाई भेट्न आए, मलाई भेट्नुको साटो मेरो साइडमा जेलमा परेको रेप केसमा परेको बाबालाई भेटेर गइरहेछन्। 15 मिनट पछाडि बाबा मेरो कानमा आएर भनिरहेको छ, तिम्रो गर्लफ्रेन्डको बाहिर बे हुन आँटेको छ अरे। यो केटी मान्छेको खासै भरोसा हुँदैन है। यो चाहिँ बाबा जो चाहिँ मतलब हुन्छ नि रेप केसमा जेल परिरहेको छ, केटीको भरोसा हुँदैन भनिरहेछ।
तर मेरो आमा एकदमै ज्ञानी छिन्, मलाई एकदमै माया गर्छिन्। म 22-24 वर्षको भएँ, मलाई अहिलेसम्म आमाले सम्झाइनन्, यो साथी खत्तम, योसँग नहिँड, यो साथी नराम्रो हो, योसँग सङ्गत नगर, बिग्रेलास्। मेरो साथीहरूलाई फोन गर्दी रहेछिन् अनि भनिरह हुँदी रहेछिन्, त्यो सरोजेसँग तिमीहरू त्यो हिँड्नु खासै उचित होइन, मलाई त तिमीहरू आफ्नै छोरा जस्तो लागेर सम्झाइरहेको, त्यसले कुन दिन फसाउँछ तिमीहरूलाई। मतलब दारीसँग मेरो थुप्रोवटा इन्सिडेन्ट छ क्या। म ब्याचलरमा पढ्न थाल्ने बित्तिकै मसँग ऱ्यागिङ भएको थियो। सिनियरहरू आए अनि त्यस पछाडि मलाई तलदेखि माथिसम्म हेरे अनि भने, त दारी काट कि त नाङ्गै हो। अब इज्जतको सवाल छ, जब्बर घमण्डी हुनु भएन, अटेरी हुनु भएन, म नाङ्गै भइदिएँ। किनभने यो हामी जस्तो दारी पाल्ने केटाहरूलाई नाङ्गै हुनभन्दा बढी लाज चाहिँ दारी काट्दा हुन्छ भन्ने मलाई जेलमा दारी काट्दा थाहा भइसकेको थियो। Thank you everyone. My name is Saroj Bhandari and that's my dialogue.